नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आज मैले यो बन्दै गरेको स्वेटरको भाग 3 लिएर उपस्थित भइसके। भाग 1 मा मैले यही पछाडिको स्वेटरको तिर लगाउने तरिका अनि बुट्टा राख्ने तरिका सिकाएको थिएँ भने आज यही पछाडिपट्टिको भागको काखी काट्ने तरिका सिकाउँदैछु। मैले एकदमै छोटो छोटो भिडियो अनि धेरै भाग भाग गरेर राख्दैछु, तपाईहरुले कति पनि झन्झट नमानेर हेर्नुहोला। र मैले यो 22 बुट्टा बनाइसकेपछि काखी काट्दैछु, हेर्न सक्नुहुन्छ। यी मैले चाहिँ इन्चमा नापेन किनकि यसको बुट्टा तपाईहरुले पनि गनेर थाहा पाइहाल्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। मैले 22वटा लाइनको बुट्टा तयार गरिसकेपछि यसको काखी काट्दैछु। यदि हजुरलाई योभन्दा लङ मनपर्छ भने हजुरले 25वटासम्म पनि यसको बुट्टा बनाउन सक्नुहुन्छ। अनि अझै लङ मनपर्छ भने 25, 26, 27 तपाईलाई जति मनपर्छ त्यति जति बुट्टा बनाएर चाहिँ तपाईहरुले काखी काट्न सक्नुहुन्छ। यो चाहिँ ठिक हिपको मुनि झर्छ र यो यत्तिकै राम्रो हुन्छ भनेर मैले चाहिँ यति बनाउन लागेको छु। र मुनि जति घर राख्यो त्यति घर नै माथिसम्म बुट्टा बन्दै आएको छ। मैले अब काखी काट्न सुरु गर्दैछु। ठिक यो 22वटा बुट्टाको कम्प्लिट भइसकेपछि यो बुट्टा कम्प्लिट भइसकेको छ। बुट्टा कम्प्लिट भइसकेपछि बिचमा एक घर हुन्छ, मैले भनिरहेको छु। र मैले भाग 2 मा यसको अगाडिपट्टिको एक पल्ला सिकाएको छु र एक पल्ला जसरी बुन्यो अर्को पल्ला पनि त्यसै गरी बुन्ने हो। र एक पल्ला मैले यसको गोजी पनि राखेको छु र त्यही गोजी भाग नै यो स्वेटर डिजाइनको भाग 2 हो र अगाडिपट्टिको भाग हो। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला अनि तपाईहरुलाई मन परेको भिडियोहरू हेर्नुहोला भन्न चाहन्छु। अब मैले यही लाइनमा यो पट्टि काट्छु अनि अर्कोपट्टि फर्किने बेला यो पट्टि काट्छु। काखी काट्ने बेला एकचोटि उल्टो बुनाइमा काटिन्छ र एकचोटि सुल्टो बुनाइमा काटिन्छ यो पछाडिपट्टिको भागमा। अब मैले यतिसम्म सरासर जति घर थियो त्यति घर बुट्टा राखेर बुनेर आएँ भने अब मैले 10 घर काखी काट्दैछु। 1 2 3 4 5 6 7 8 9 10, यति 10 घर काटेर बाँकी बिचको सरासर बुन्छु। फेरि यो पट्टि पनि 10 घर छुटाउनु पर्छ। अब यो मैले घटाउँछु। सुल्टोपट्टि हो त्यसैले सुल्टै सुल्टो बुनेर घटाउने। यो एक घरलाई यसरी यो पट्टि राख्ने, त्यसपछि 1 2 दुई घरलाई एक घर बनाउने, यसै गरी यो पट्टि गुवाएर त्यसपछि यो घरलाई यसैमा राख्ने अनि फेरि 1 2 गरेर एक घर घटिसक्यो, दुई घर घट्यो अनि फेरि यसलाई यसैमा राख्ने, तीन घर घट्यो, यसलाई फेरि यसैमा राख्ने, चार घर घट्यो, यसैमा पाँच घर, छ घर, सात घर, आठ घर अनि 9 अनि 10, यसरी 10 घर घटाउने। यी 10 घर घटिसकेपछि एउटा बुट्टाको एक भाग घटिसक्यो। अब योतिर 1 2 3 4 5 घर बचेको छ बुट्टा बाहेक। यी 5 घरलाई अब सरासर माथितिर सुल्टो बुन्दै जाने। मैले चाहिँ पटक पटक गरेर घर घटाउँदैन काखीको, मैले एकैचोटि घटाउँछु। एकैचोटि घटाएर पनि काखी लेभल मिलिहाल्छ, हेर्न सक्नुहुन्छ। यी एकैचोटि घटाउने, अब सरासर बुन्ने।
सजिलो हुन्छ यो। अब सुल्टो छ, सुल्टै बुन्ने। यी बुट्टा आधा बुट्टा मात्रै बचेको छ यसमा। यसरी 1 2 3 4 5, यसलाई अब बुट्टा नगराउने, सरासर सुल्टो बुन्ने जाने अनि यो बिचको चाहिँ उल्टो बनाउने। यी 1 2 उल्टो। त्यसपछि अब फेरि नयाँ बुट्टा सुरु गरिहाल्ने। बुट्टा सुरु गर्ने त्यही हो सेम मुनि जस्तै। अब यो एक घरमा धागा अगाडि नै हुन्छ, यसरी सुल्टो बुन्ने, त्यसपछि धागा अगाडि गराउने, 7 घर उल्टो, 3 घर उल्टो, 1 2 3, 3 घर उल्टो, अनि फेरि 1 2 3, 3 घरलाई फेरि यसरी एकैचोटि उल्टो, त्यसपछि फेरि 1 2 3, 3 घर उल्टो, अनि धागा पछाडि एक घर सुल्टो, अनि एक घर फेरि यही जालीमा सुल्टो। यो बुट्टा चाहिँ तपाईहरुले मुनिको जो जसले हेर्नु भएको छ तपाईहरुलाई थाहा भइहाल्छ। र काखी काट्ने तरिका चाहिँ सबै स्वेटरहरूको सेम हो। त्यसपछि धागा अगाडि गराउने, 2 घर उल्टो छ उल्टै बुन्ने, अनि 2 घर उल्टो बुनिसकेपछि धागा अगाडि नै हुन्छ, सिधै एक घर सुल्टो बुन्ने, अनि धागा अगाडि 3 घर फेरि सिङ्गल सिङ्गल उल्टो, 3 घर फेरि एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो गरेर 3 घरलाई फेरि एकैचोटि उल्टो। यो बुट्टा बनाउँदै गरेको सुरुको लाइन हो। त्यसपछि 1 2 3 घर उल्टो, धागा पछाडि एक घर सुल्टो, अनि फेरि एक घर यसैमा सुल्टो, त्यसपछि धागा अगाडि 2 घर उल्टो। अब यसै गरी मैले सबै यो लाइनको बुट्टाभरि बुनेर कम्प्लिट गर्छु पुरै यहीँसम्म। यसरी एक साइडको काखी काटिसकेपछि एक लाइन सरासर यहीँ अन्तिमसम्म बुन्ने। अब एक साइडको सुल्टोपट्टि बुन्दै जाने बेला काखी कट्यो भने अब अर्को साइडको यो उल्टो बुनाइमा कट्नुपर्छ। अब यसमा पनि 10 घर नै घटाउने, तर यो अगाडि सुल्टोपट्टि थियो र सुल्टो सुल्टो बुनेर घटाइयो, अहिले उल्टोपट्टि छ, त्यसैले उल्टै उल्टो बुनेर घटाउने, 10 घर त 10 घर नै घटाउने। अब 1 2, 2 घरलाई 1 2 गराउने अनि सँगै बुन्ने। त्यसपछि यसलाई यसैमा राख्ने, 2 घर घट्यो, यसै गरी 3 घर घट्यो, 4 घर घट्यो, 5 घर घट्यो, 6 घर घट्यो, 7 घर घट्यो, 8 घर, 9 घर अनि 10 घर गरेर बराबर घर घटाउनु पर्छ यी। अब 1 2 3 4 5, 5 घर बुट्टाको लागि अब उल्टोपट्टि उल्टै उल्टो बुन्ने, सुल्टोपट्टि सुल्टै सुल्टो बुन्ने, यसरी धागा पछाडि त्यसपछि बुट्टाको बुनाइ गर्ने। यो बुट्टामा फेरि 2 घर उल्टो भयो, बिचमा 7 घर सुल्टो हुन जान्छ यी। अब बुट्टाको बुनाइ आइसक्यो, सरासर यही बुनाइ गर्दै धेरै बुन्ने। यो मुनि बुट्टा जसरी बनाइयो त्यसै गरी बुट्टाको बुनाइ हो। अब मैले बुट्टाको बुनाइ गर्दै यो उल्टोपट्टि पनि यहाँसम्म लैजान्छु र यो अन्तिममा यो 5 घर बुट्टाको हुन्छ, यसलाई चाहिँ उल्टोपट्टि उल्टै बुन्ने र सुल्टोपट्टि सुल्टै बुन्ने। अब योतिरको 5 घरलाई केही पनि नबनाउने। यसरी यो बिचमा बुट्टाको बुनाइ जस्तो छ त्यस्तै बुनाइ बुनिसकेपछि यो छेउमा बुट्टाको आधा घरलाई अब उल्टोपट्टि सबै घर उल्टो बुन्ने र सुल्टोपट्टि सबै घर सुल्टो बुन्ने। छेउमा पाँच पाँच घरलाई त्यसै गरी लैजाने। अब माथितिर यो 5 घरलाई बुट्टा नबनाउने, उल्टोपट्टि उल्टो उल्टो र सुल्टोपट्टि चाहिँ सुल्टो सुल्टो बुनेर मैले धेरै नै बुन्ने छु। अब मुनि जस्तो बुट्टा बनाइयो त्यस्तै बुट्टा बनाउँदै 1 2 छेउको एक बुट्टा र एक बुट्टा घट्यो। अब बिचमा 1 2 3 4 5 6 7 सातवटा बुट्टा छ। यी बुट्टाहरूलाई मुनि जस्तो गराए त्यस्तै गरेर माथिसम्मै बुनेर लैजान्छु। अनि कति भाग बुनिसकेपछि बन्द गर्ने भनेर हजुरलाई सिकाउँछु फेरि। यसरी मैले चाहिँ पछाडिपट्टिको भाग कम्प्लिट गरिसकेँ। मैले यो माथितिर बुट्टा बनाएको देखाएन किनकि मुनिको बुट्टा जस्तो हो त्यस्तै गरी बनाउनु पर्नेछ। हेर्न सक्नुहुन्छ मैले काखी काटेदेखि माथितिर कतिवटा बुट्टा बनाएँ भनेर हजुरलाई देखाउँदैछु। 1, यो सिधा भइहाल्यो। 1 2 3 4 5 6 7, सातवटा बुट्टा चाहिँ मैले काखी काटेदेखि माथितिर बनाइसकेँ। अब मैले पछाडिको पट्टि यति बनाउँछु र आजको बुनाइ पनि यतिसम्म थियो। पछाडिको भागको काखी काट्ने तरिका र त्योदेखि माथिसम्म कति बुन्ने भनेर यो चाहिँ यसरी लगाउनु पर्छ। त्यसपछि तपाईहरुले यदि बुट्टा नभएको बनाउँदै हुनुहुन्छ भने पनि तपाईहरुले यसरी यो छेउलाई पनि यसरी तन्काएर यसरी तन्काउने अनि यसरी नापेर एक बिट्टा ओभर यति जति गराउनु पर्ने हुन्छ पछाडिपट्टिको ठुलो व्यक्तिलाई, अनि यो तयार भइहाल्छ। अब यसै गरी तपाईहरुले पछाडिपट्टिको तयार गर्नुहोस् र मैले अगाडिपट्टिको पनि एक साइडको गोजी बनाएको तरिका राखिसकेको छु र योभन्दा पछाडि फेरि अगाडिपट्टिको गला काट्ने तरिकाहरू ल्याउने नै छु र बाहुलाको भाग पनि ल्याउनु पर्नेछ। त्यसपछि मैले जोडेको भाग पनि ल्याउने छु। जुन भाग राख्छु त्यही भाग बुन्दै गरेर तयार गरेर राख्दै गर्नुहोस्। अन्तिममा मैले जोडेको तरिका पनि राख्ने छु। आजको बुनाइ जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। आगामी दिनमा म फेरि पनि केही बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।